Finally Reliance Spinning Mills Company लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओमा आवेदन दिने समय सकिएको छ र कम्पनीको आइपिओमा आज अन्तिम दिनसम्म आइपुग्दा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसरी यो कम्पनीमा आइपिओको क्रेज भने निकै धेरै देखिन्छ भने सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओमा पनि वैदेशिकतर्फ एकदमै धेरै आवेदन परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओमा कति आवेदन पर्यो, कहिलेसम्म आवेदन दिने, कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, साथै रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको आइपिओमा अन्तिमसम्म कति आवेदन पर्यो, पर्ने सम्भावना कति रहला, कतिजना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा सेयर हात पार्न सफल होलान् त, साथै रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडको सेयर कहिलेसम्म कारोबारमा आउला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले यी दुई आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि पौष 9 गतेदेखि आइपिओ निष्कासन गरेको, जसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल 68,967 किता सेयर निष्कासन गरेको थियो, जसमा आजसम्म आइपुग्दा कुल 58,559जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 8,70,67,000 रुपियाँ बराबरको 8,70,677 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 68,967 किता सेयरभन्दा करिब 12.62 गुणाले बढी हुन आउँछ। यसरी झन्डै 13 गुणा बढी आवेदन अहिलेसम्म आउँदा नै परेको छ र कम्पनीको आइपिओमा अन्तिम दिन अर्थात् पौष 14 गतेसम्ममा अझ धेरै आवेदन पर्ने हाई चान्स रहेको छ। यसरी हेर्दा यो कम्पनीमा लगानीकर्ताहरूलाई कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 6,896जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनेछन् भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 7जना मात्रै भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी हेर्दा अहिलेसम्म परेको आवेदन अनुसार झन्डै 50,000 भन्दा बढी लगानीकर्ताहरूकै हात रित्तो हुने देखिन्छ। कम्पनीले निष्कासन गर्ने आइपिओमा आवेदन दिने समय अझै केही दिन बाँकी रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओ भर्नु भएको छैन भने तपाईँहरूले पौष 14 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यसरी कम्पनीले अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको आइपिओमा भने कति आवेदन परेको छ भन्ने कुनै पनि अपडेट आएको छैन र कम्पनीले आयोजना प्रभावितमा पनि ठिकठाक सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ, अर्थात् 6,89,675 किता सेयर आयोजना प्रभावितमा निष्कासन गरेको छ, जसमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले पुस 23 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यसरी यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसक्यो भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा 5 लाखदेखि 5.5 लाख किता सेयर निष्कासन गर्ने देखिन्छ, अर्थात् 50,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले मात्र सेयर हात पार्न सफल हुने गरी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले अन्तिम चरणको आइपिओ निष्कासन गर्नेछ, जुन एकदमै थोरै सङ्ख्या रहेको छ, तर हामीले सेयर हात पार्न सफल भयो भने यसमा नाफा कमाउने सम्भावना पनि राम्रै रहनेछ। यसरी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ भने पौष 20 गतेदेखि 25 गतेको बिचमा बाँडफाँड हुने हाई चान्स रहेको छ। यसरी कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको आइपिओ सम्भवतः पौष महिनाको अन्तिममा या माघको पहिलो हप्तामा बाँडफाँड गर्नेछ र माघ महिनाको दोस्रो हप्तासम्म यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने देखिन्छ। आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 31 पैसा लसमा रहेको छ, जुन कमजोर मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ पनि 94 रुपियाँ 77 पैसा रहेको छ। यो पनि 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीको प्रति सेयर नेटवर्थ 100 भन्दा कम हुनु भनेको कमजोर नै मानिन्छ। यसरी सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओमा पनि राम्रै सङ्ख्यामा आवेदन परेको छ। अब भने कुरा गरौँ अहिलेको समयमा लगानीकर्ताहरूको बिचमा एकदमै धेरै चासोको विषय बनिरहेको र लगानीकर्ताहरूमा धेरै चर्चा पाइरहेको company Reliance Spinning Mills Company लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म परेको आवेदन सम्बन्धी सम्पूर्ण जानकारी। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेड नेपाली आइपिओ इतिहासकै सबैभन्दा महँगो आइपिओ र दोस्रो कम्पनीको रूपमा बुक बिल्डिङ भिडियोबाट आइपिओ निष्कासन गर्ने कम्पनी हो। कम्पनीले यसअघि नै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने अहिले भर्खरै मात्र यो कम्पनीले पौष 7 गतेदेखि आज पौष 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ भन्ने निष्कासन गरेको थियो र निष्कासन सम्पन्न पनि भइसकेको छ। कम्पनीले कुल 9,24,768 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। बुक बिल्डिङ भिडी मार्फत निष्कासन गरेको आइपिओ भएको कारण हामीले कम्तीमा 50 किता भर्नुपर्ने थियो र एक किताको मूल्य 820 रुपियाँ 80 पैसा प्रति किताको दरले 50 किता भर्दा करिब 41,040 रुपियाँ लगानी गर्नुपर्ने अवस्थासहित यो कम्पनीको आइपिओ निष्कासन भएको थियो। यसरी निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्ममा अपेक्षा गरिएको भन्दा एकदमै धेरै सङ्ख्यामा आवेदन परेको छ। कुल 5,83,896 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ आज अन्तिम दिनसम्म आइपुग्दा भर्नुभएको छ भने उक्त लगानीकर्ताहरूले 25 अर्ब 3 करोड 83 लाख 39,840 रुपियाँ बराबरको यो कम्पनीको आइपिओ भर्नुभएको छ र जम्मा जम्मी 3 करोड 5 लाख 4,800 किता सेयरको लागि माग भएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 9,24,768 किता सेयरभन्दा करिब 32.99 गुणा अर्थात् झन्डै 33 गुणा बढी आवेदन परेको छ, जुन एकदमै ह्युज अमाउन्ट मानिन्छ। यसरी अनुमान गरिएको भन्दा एकदमै धेरै लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भरिसके पछाडि अब कम्पनीको आइपिओ भने कम्तीमा 50 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये जम्मा 18,495 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा सेयर हाट पार्न सफल हुनेछन्। यसरी सेयर हाट पार्न सफल भइरहँदा यो कम्पनीको आइपिओमा 5.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात रित्तो हुने हाई चान्स रहेको छ। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले यसअघि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओ एकदमै छोटो समयमै बाँडफाँड गरेको थियो। यसरी हेर्दा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ पनि चाँडै नै बाँडफाँड हुनेछ, अर्थात् यो कम्पनीको आइपिओ पौष 17 गतेदेखि 22 गतेको बिचमा बाँडफाँड भइसक्नेछ। यसरी बाँडफाँड भइसक्यो भने कम्पनीको सेयर आउने एक महिनादेखि डेढ महिनाको बिचमा दोस्रो बजारमा कारोबारमा पनि आइसक्नेछ र सबैजना लगानीकर्ताहरू जसले सेयर पाउनुहुन्छ उहाँहरू सबैजनाले यो कम्पनीको सेयरलाई बेच्न पाउनुहुनेछ र किन्न चाहेका लगानीकर्ताहरूले पनि मार्केटमा पाएको खण्डमा किन्न पाउने अवस्था मिल्नेछ। इपिएस करिब 54 रुपियाँ 34 पैसा र प्रति सेयर नेटवर्थ 242 रुपियाँ 05 पैसा भएको रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस कति पाउँछ भन्ने भने लगानीकर्ताहरूको बिचमा केही चासोको विषय बनिरहेको छ। किनभने योभन्दा अगाडि नर्मल कम्पनीहरूको सेयर कारोबारमा आउँदा ती कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसको 3 गुणासम्मको ओपनिङ रेन्ज पाउने र सोही ओपनिङ रेन्जको बिचबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। यदि सोही अनुसार कारोबारमा ल्याउने हो भने कम्पनीको प्रति सेयर नेटवर्थ 242 रुपियाँ 05 पैसादेखि यसैको 3 गुणा भनेको 726 रुपियाँ 15 पैसा अर्थात् म्याक्सिमममा 726 रुपियाँसम्म मात्र यो कम्पनीले ओपनिङ प्राइस पाउँछ, जुन यो कम्पनीले निष्कासन गरेको आइपिओको प्राइसभन्दा एकदमै कम रहेको छ, जुन सेटिस्फाइड भने पक्कै पनि हुने छैन। तर गत वर्ष यसै कम्पनीहरूको आइपिओ आउने समयमा नै नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रिमियम मूल्यमा र बुक बिल्डिङ भिडियो मार्फत आउने कम्पनीहरूको सेयर दोस्रो बजारमा कारोबारमा आउँदा अबदेखि ती कम्पनीहरूको आइपिओ प्राइस जति हुन्छ त्यही प्राइसको आधारमा कम्पनीको सेयर कारोबारमा आउनेछ भनेर नयाँ नियम ल्याएको थियो। के यो कम्पनीको आइपिओबाटै यो नियम लागू होला त? अब यो भने हामीले हेर्नुपर्ने, पर्खाइमा बस्नुपर्ने अवस्था रहेको छ। यसरी finally Reliance spinning mills company लिमिटेडको आइपिओ बन्द भएको छ। यसमा तपाईँहरूले आइपिओ भर्नु भयो कि भएन र तपाईँहरूलाई के लाग्छ कम्पनीले पनि प्राइस कसरी पाउला त, यसको बारेमा तपाईँहरूले आफ्नो जिज्ञासा भिडियोको कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।